नमस्कार, म अर्जुन ज्ञवाली। यति बेला डिप स्टेटको चर्चा परिचर्चा छ। सम्भवतः यो बहस नेपाली राजनीतिमा पहिलोपटक हामीहरूले नै ल्याएको हो र विशेष गरी डिप स्टेटको तीव्रतम बहस रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले डिप स्टेट कसरी छदम रूपमा आफ्नो बजारीकरण र संसारमा द्वन्द्व फैलाउनका निमित्त कसरी चल्छ र सिआइए र डिप स्टेटको अन्तर्सम्बन्ध कस्तो छ र जस्तो डिप स्टेटले विगतमा स्वयं अहिलेका अमेरिकी राष्ट्रपति ट्रम्प र पुटिनको हत्या कसरी गर्न खोज्यो, यी आदि विषयहरू विशेष त डिप स्टेटलाई विश्वव्यापी रूपमा सबैभन्दा बढी पर्दाफास गर्ने रुसी दार्शनिक अलेक्जेन्डर दुगिन हुनुहुन्छ। त्यसले हामीले पनि के भन्दा दुगिनको त्यो विचारलाई पछ्यायौँ र केही समय हामीले यो डिप स्टेटको विषयमा हामीले बहस पनि नेपाली राजनीतिमा लग्यो। अहिले यो डिप स्टेटको बहस फेरि पुनर्जागृत भएको छ। विशेष त नेपाली कङ्ग्रेस गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा गइसकेपछि र नेपालको यो नयाँ 23 र 24को जेनजी मुभमेन्टपछि नेपालको राजनीतिमा फेरि डिप स्टेट कसरी खेलेछ होइन। जस्तो डिप स्टेट भनेको के हो भने यो वास्तवमा डिप स्टेट भनेको यो औपचारिक रूपमा निर्वाचित सरकारभन्दा बाहिर रहेर काम गर्ने यो स्थायी शक्ति संरचना हो र यसमा के भन्दा एनजिओ हुन्छ, आइएनजिओ हुन्छ र विभिन्न के भन्दा चर्च होइन, चर्चका संरचनाहरू यसमा जोडिएका हुन्छन् र यिनीहरू सबैको एउटा साझा लक्ष्य के हो भन्दा राज्य र प्रणालीमाथि नियन्त्रण गर्ने हो। त्यसैले यो डिप स्टेट भनेको कुनै एउटा व्यक्ति, एउटा गोप्य समूह वा कुनै देशको मात्र अवधारणा होइन, यो विश्वव्यापी अवधारणा हो र यो राज्य सत्ताभित्र र बाहिर क्रियाशील स्थायी शक्ति संरचना हो जसले निर्वाचित सरकारभन्दा माथि बसेर राजनीतिक दिशा, आर्थिक नीति र सुरक्षा हितलाई प्रभावित गराउने काम गर्छ। जस्तो नेपालमा यो डिप स्टेट के छ, डिप स्टेटको के छ भन्दा सिआइएसँग अन्तर सम्बन्धित छ, अमेरिकी खुफिया एजेन्सीसँग, र यसले विशेष त त्यो अमेरिकी खुफिया एजेन्सीको इन्ट्रेस्टको काम डिप स्टेटले गर्छ। जस्तो नेपालका मिडिया त राज्य सत्ताभन्दा बाहिर रहन्छन्, जस्तो जर्ज सोरोस ओमिदयारहरूले पनि यो डिप स्टेटसँग अन्तर सम्बन्धित हुन्। जस्तो नेपालमा जो मिडियामा लगानी लगाएको छ डिप स्टेटले, जर्ज सोरोस ओमिदयारहरूले, जस्तो उनीहरूले अदालतमा उनीहरूले बार एसोसिएसनभित्र लगानी लगाएका छन् र त्यो बार एसोसिएसनबाट के भन्दा अदालतमा पुग्छ। जस्तो पार्टीभित्र उनीहरूले एनजिओ आइएनजिओमा लगानी लगाए, जस्तो आज जस्तो गगन थापाहरूको उदय भयो, महेश बस्नेतहरूको उदय भयो, घनश्याम भूषालहरूको उदय भयो। जस्तो घनश्याम भूषाल पनि रोजा लक्जमबर्ग फाउन्डेसनमा हुनुहुन्छ, यो भ्रममा चाहिँ नपर्नु होला। यो सबै के भन्दा त्यो डिप स्टेट पोलिसी अन्तर्गत आएका हुन्। अब अहिले यहाँ तपाईँको चाहिँ फरक के हो भन्दाखेरि यो काङ्ग्रेस, एमाले अथवा राप्रपा यो सबै डिप स्टेट पोलिसी अन्तर्गत नै छन् होइन। किन भन्दा सबभन्दा बढी अझ एनजिओ र आइएनजिओ त एमाले र कङ्ग्रेसमा छ। किन होसना फाउन्डेसन चलाउने स्वयं हाम्रो आरजु राणाजी हुनुहुन्छ होइन। अब एमाले त एनजिओको एउटा महासङ्घ नै हो होइन। र त्यो डिप स्टेटले पछिल्लो यो पुराना पात्रलाई विस्थापित गरेर नयाँ खोजी गर्यो। त्यो नयाँ खोजी गर्ने क्रममा जस्तो बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, गगन थापाजीहरू त्यो क्रममा आउनुभयो। त्यसले डिप स्टेट यो हो। जस्तो डिप स्टेटमा के हुन्छ भने स्थायी नोकरशाही सुरक्षा, खुफिया संरचना, ठुला पुँजी समूह, अन्तर्राष्ट्रिय दाता र शक्ति केन्द्र, मिडिया, एनजिओ सञ्जालहरू चाहिँ यसमा समावेश हुन्छन्। जस्तो यहाँ तपाईँ हुन्छन्, जस्तो तपाईँ हेर्नुहोस् डिप स्टेटसँग जोडिएका मिडियाहरूले हेर्नुहोस्, जस्तो उनीहरूले कसरी तपाईँको चाहिँ प्रोपागान्डा गर्छ। एउटै व्यक्तिलाई जब यहाँका धेरै मिडियाहरूले तपाईँको चाहिँ ल्याएर स्थापित गर्न थाल्यो भने बुझ्नुहोस् त्यसभित्र डिप स्टेट छ। जस्तो विगतमा गगन थापाहरूलाई यसरी नै ल्याइएको थियो। यस्तो थियो कि कान्तिपुरले त गिरिजाप्रसादको फोटो माथि गगन थापाको तल छाप्थ्यो। जस्तो गगन थापा, विश्वप्रकाशहरू, रवि लामिछानेहरूलाई यसै गरी ल्याइयो होइन। हिजो माओवादीलाई पनि यसै गरी ल्याएको नि डिप स्टेटले।
जस्तो बाबुराम भट्टराईलाई बोर्ड फर्स्ट यस्तो होइन, जस्तो तपाईँको के भन्दा यो रामबहादुर थापा भनेको रुसमा पढेको यस्तो इन्जिनियर, यो नयाँ जनवाद ल्याउने भने जस्तो माओवादी सीमापार आतङ्कवादलाई पनि डिप स्टेटले यसरी नै ल्याएको। हिजो बीपी कोइरालाहरूलाई पनि डिप स्टेटले यसरी नै ल्याएको। त्यसकारण जो 46 सालको सीमापार आतङ्कवाद 18 महिना नाकाबन्दी लगाएर नेपालमा बहुदलीय व्यवस्था ल्याउने र 62-63 को मुभमेन्टकाहरू पनि डिप स्टेटभन्दा बाहिर चाहिँ होइन, होइन, यिनीहरू पनि डिप स्टेटभन्दा बाहिर कुरा मात्रै गरेर त भएन नि त, इन्टरनल कहाँ छन् त भन्दा इन्टरनल यो सबै तपाईँको 46 पछिका शासकहरू त्यो डिप स्टेटका कारिन्दाको रूपमा रहेका छन्, होइन। डिप स्टेटले के गर्छ भने शक्ति र सरकार फेरि पनि उसले आफ्नो एजेन्डालाई निरन्तरता दिन्छ, होइन। उसको के भन्दा त्यहाँ को छ, उसको सेतो या रातो कालो को छ भन्ने कुरा होइन, उसको आफ्नो एजेन्डा हो। जस्तो उसले अहिले डिप स्टेटले कसलाई, अब नेपालमा डिप स्टेटले कहाँनिर हात हाल्यो भन्दा अमेरिकन युथ काउन्सिल मार्फत उसले नयाँ तपाईँको चाहिँ पुस्तामा डिप स्टेटले हात हाल्यो। हिजो डिप स्टेट जस्तो एनजिओ आइएनजिओ मार्फत खुल्ला गरेर पार्टी मार्फत आएको थियो, गैर सरकारी संस्था मार्फत डिप स्टेट थियो, जस्तो युएसएड आइडी मार्फत थियो, विविध प्रोजेक्टहरू मार्फत। अब डिप स्टेट कहाँनिर आयो भन्दा त्यो सबैलाई क्रस गरेर ऊ नयाँ पुस्तामा चाहिँ डिप स्टेट आयो, होइन। जस्तो डिप स्टेटमा खास गरी यसमा सैन्य औद्योगिक कम्प्लेक्स, गुप्तचर निकाय, अमेरिकाको इन्टेलिजेन्स एजेन्सी CIA, बेलायतको गुप्तचर संस्था MI6, बहुराष्ट्रिय कम्पनीहरू, अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू IMF, world bank, ठुला मिडिया नेटवर्कहरू, जस्तो नेपालमा तपाईँको झन् कान्तिपुर जस्ता, हिमाल जस्ता, होइन, जस्तो यो नागरिक तपाईँको झन् नयाँ पत्रिका, होइन, तपाईँको झन् अन्नपूर्ण पोस्ट, होइन, जस्तो यस खालका एबी न्युज लगायत यस खालका मिडियाहरू, जस्तो यस्ता मिडिया मात्र नभएर जस्तो अहिले उनीहरूले युट्युबरहरू पनि चर्चित पत्रकारहरू यहाँ सबै के भन्दा उनीहरूले चाहिँ पक्रेका छन्। जस्तो अस्तिकै हेर्नुहोस् न, एउटा अक्षय शर्मा भन्नेको एउटा पुस्तक आयो, त्यो पृथ्वी पथ भन्ने, त्यो वास्तवमा महेन्द्रलाई आक्रमण गर्न आएको छ, जबकि पृथ्वी पथको निरन्तरता महेन्द्रले दिनुभएको छ। जस्तो नेपाललाई हिन्दू अधिराज्य बनाउने अब देखि लिएर त्यो निरन्तरता महेन्द्र संस्कृत विश्वविद्यालय स्थापना गर्नेदेखि लिएर त्यो निरन्तरता राजा महेन्द्रले दिनुभएको छ, महेन्द्रको 10 वर्ष कार्यकालमा भएको छ। अब त्यो अक्षय शर्माको कहाँनिर आएको छ भन्दा महेन्द्रलाई कम्युनिस्टसँग जोडेर, त्यो पनि माओवादी सीमापार आतङ्कवाद जस्तो माओवादीसँग जोडेर महेन्द्रमाथि एट्याक गर्नका निमित्त त्यो डिप स्टेटले त्यो एजेन्डा कब्जा गर्नका निमित्त ल्यायो। जस्तो यस किसिमले ल्याउँछ क्या डिप स्टेटले पात्र, होइन, त्यो एजेन्डा कब्जा गर्नका निमित्त डिप स्टेट आउँछ। जस्तो अहिले तपाईँको चाहिँ हिन्दू राष्ट्र राजतन्त्रको एजेन्डा कब्जा गर्न कसरी तपाईँको चाहिँ चर्च मण्डलीको अध्यक्ष केबी रोकाई अगाडि आएका छन्, उनीहरूले हिन्दू राज्य अधिराज्य भनिरहनु। जस्तो रको तपाईँको चाहिँ के भन्दा भारतीय इन्टेलिजेन्स एजेन्सी रसँग आबद्ध भएका आरपी सिंह, रामप्रताप सिंहहरू कसरी आएका छन्, त्यो एजेन्डा कब्जा गर्न पनि डिप स्टेट आउँछ। जस्तो अहिले पूर्वमा तपाईँको एमएनओसँग जोडेर आएको तपाईँको हर्क साम्पाङ, जस्तो यहाँ तपाईँको गोपी हमालको किन चर्चा हुँदैन? काम त यहाँ चिरीबाबु महर्जनले गर्नुभएको छन्, किन चर्चा हुँदैन, होइन? काम त हाम्रो तपाईँको भक्तपुरमा सुनिल प्रजापतिजीहरूले गर्नुभएको छन्, किन चर्चा हुँदैन? यहाँ चर्चा बालेन शाह र हर्क साम्पाङको किन गरिन्छ भन्दा डिप स्टेटले यसरी तपाईँको प्रोपागन्डा गर्छ, होइन, मिसनमा प्रोपागन्डामा ल्याउँछ। जस्तो गगेन्द्र विश्वप्रकाशहरू पनि त्यही मिसन अन्तर्गत ल्याइयो। र जस्तो अब यिनलाई पुरा अन्तर्वार्ता दिने पनि त्यही किसिमको मिडिया उनीहरूले चाहिँ के भन्दा सञ्जाल चाहिँ बनाएका हुन्छ। जस्तो यहाँ नक्कली शङ्कराचार्यलाई डिप स्टेटले कसरी ल्यायो, यो नमान्नुहोस् न, डिप स्टेट सबैतिर खेलेको हुन्छ कि छदम रूपमा है। त्यस्तै युरोपियन युनियनले उसको छुट्टै इन्टेलिजेन्स एजेन्सी नभए पनि उसले एनजिओ मार्फत काम गर्छ। जस्तो European Union Intelligence and Situation Centre, होइन, European Union Agency for Law Enforcement Cooperation, होइन, पुलिस समन्वय संस्था जस्ता, जस्तो एफइएस, इन्सेक, होइन, जस्तो एफइएस भयो, इन्सेक भयो, होइन, जस्तो यस्ता संस्था मार्फत युरोपियनहरूले काम गर्छन्। युरोपियनहरूको सिधै तपाईँको ऊ नभए पनि, इन्टेलिजेन्स एजेन्सी नभए पनि उनीहरूले आइएनजिओ मार्फत गर्छन्। जस्तो एमालेमा तपाईँको के भन्छ, जस्तो इन्सेक, होइन, एमालेको 75 जिल्लामा जिल्ला विकास समितिमा कम्प्युटर नपुग्दाखेरि इन्सेकको पुगेको थियो। डिप स्टेटले यसरी काम गर्छ क्या है। र उनीहरूले यसलाई एउटै मिसन अन्तर्गत सञ्चालित तपाईँको के भन्दा केन्द्रीकृत गरेका हुन्छन्।
र उनीहरूको मुख्य कुरा के हुन्छ भन्दा एजेन्डा हुन्छ। जस्तो एजेन्डाको जस्तो हिजो उनीहरूले डिप स्टेटले माओवादीलाई सहयोग गर्यो, हिजो त्यो डिप स्टेट जस्तो शेरबहादुरहरूसँग थियो, हिजो त्यो डिप स्टेट पुष्पलालहरूसँग थियो। अब त्यो डिप स्टेटले यो नयाँ तपाईँको अहिलेको फ्रेमवर्क खोज्यो होइन, यो हो। त्यसैले यहाँ अहिले विदेशी हस्तक्षेप भनेर भन्छन् नि होइन, 46 सालको तपाईँको चाहिँ विदेशी हस्तक्षेप होइन, त्यो पनि डिप स्टेट अन्तर्गत नै हो आएको। 62-63 को पनि त्यही हो होइन। अब उनीहरू अहिले के भन्दा एजेन्डा उनीहरूको एउटै हुन्छ, पात्र डिप स्टेटले चेन्ज गरेको हुन्छ। जस्तो डिप स्टेटको अर्को के भन्दा उसले आफू अनुकूल सरकार गठन वा परिवर्तन गर्ने होइन। जस्तो अहिलेको विश्व राजनीतिमा डिप स्टेट जो शक्तिशाली अन्तर्राष्ट्रिय संस्थाहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सरकार परिवर्तनमा उसले निर्णायक भूमिका खेलेको छ। जस्तो बङ्गलादेशको सत्तापलट, पछिल्लो श्रीलङ्काको सत्तापलट, पछिल्लो नेपालको सत्तापलट होइन। अब यस्ता सत्तापलटहरू उनीहरूले विगतमा पनि गरे। जस्तो नेपालको दरबार हत्याकाण्ड होइन, नेपालमा गणतन्त्र घोषणा होइन, यो पनि के भन्दा त्यो डिप स्टेट मिसन अन्तर्गत नै भएको होइन। जस्तो यहाँको मदन भण्डारी हत्याकाण्ड, त्यो पनि के भन्दा त्यो डिप स्टेट पोलिसी अन्तर्गत नै भएको उनीहरू। जस्तो मदन भण्डारी मारे आफ्नो अनुकूलको पात्र ल्याए उनीहरूको एजेन्डा लागू गर्नका निमित्त होइन। जस्तो यो एनजिओ त कहाँबाट आयो, मदन भण्डारीलाई मारेपछि आएको छ नि। 51 सालको एमालेको अल्पमतको सरकार बनिसकेपछि एनजिओलाई खुला गरिएको छ। हेर्नुहोस्, एनजिओ आइएनजिओलाई खुला गरिएको छ र त्यो एनजिओ आइएनजिओ मार्फत डिप स्टेट ग्रासरुटसम्म चाहिँ के भन्दा प्रवेश गर्यो है। त्यो मदन भण्डारीलाई मारिसकेपछि गरिएको छ। त्यसले डिप स्टेटको यो हो होइन। जस्तो यसले इरानमा 1953मा निर्वाचित प्रधानमन्त्री मोहम्मद मोसादेकलाई अपदस्थ गर्यो डिप स्टेटले। जस्तो चिलीमा 1973मा साल्भाडोरको हत्या गर्यो र सैनिक मार्फत सत्ता पल्टायो। जस्तो इरान, अफगानिस्तान, लिबियामा उसले 2026कै पूर्व सन्ध्यामा सत्ता पल्टायो। जस्तो भेनेजुएलामा उसले सैनिक अहिले मादुरोलाई नियन्त्रणमा लियो। जस्तो युक्रेनमा उसले 2014मा जनआन्दोलन गराएर 19मा जेलेन्स्की ल्यायो होइन। जस्तो नेपालमा 2058 साल जेठ 19मा दरबार हत्याकाण्ड गरायो, 2050 साल जेठ 3मा उसले चाहिँ के भन्दा मदन भण्डारीको हत्याकाण्ड गरायो र 2064मा उसले नेपालमा गणतन्त्र घोषणा गर्ने वातावरण डिप स्टेटले गरायो र अहिले यो 82 सालमा उसले यो जेनजी मुभमेन्ट त्यही डिप स्टेटले खडा गर्यो र अहिले नेपाली कङ्ग्रेस विशेष महाधिवेशन मार्फत त्यही डिप स्टेटले कङ्ग्रेसलाई अब गगन थापाको नेतृत्वमा नयाँ कङ्ग्रेस उसलाई के भन्दा रुख चिन्ह पनि दिलाएर आधिकारिक कङ्ग्रेस चाहिँ बनायो, त्यही डिप स्टेटले बनायो। र एकाएक नेपालमा जस्तो बालेन शाह, हर्क साम्पाङहरूलाई त्यही डिप स्टेटले तयार गर्यो र त्यसको जगमा जस्तो रवि लामिछानेहरूलाई एउटा उसले ट्रायल गर्यो र चौथो शक्ति त्यही डिप स्टेटले नेपालमा चाहिँ गरायो। र नेपालको माओवादी सीमापार आतङ्कवाद पनि त्यो डिप स्टेटले नै चलायो। त्यसले उसले के भन्दा त्यो एजेन्डा होइन, उसको आफ्नो एजेन्डा हुन्छ, त्यसमा उसले पात्रहरू आफ्नो स्वार्थ अनुसार उसले परिवर्तन गर्छ होइन। जस्तो पछिल्लो चरणमा जो श्रीलङ्का, बङ्गलादेश, नेपाल, माडागास्कर, पेरु, अहिलेको इरानमा जो आन्दोलन र सत्ता आन्दोलनहरू देखिए र कतिपय देशहरूमा जो श्रीलङ्का, बङ्गलादेश, नेपालमा जो सत्ता परिवर्तन भए, यसको गहिराईमा हेर्ने हो भने अन्तर्राष्ट्रिय ऋण दबाव, आर्थिक सङ्कट, राजनीतिक अस्थिरतामा रूपान्तरण, कूटनीति सक्रियता र सन्देश निर्माण, यी सबैले आन्दोलनको दिशा र परिणाम के भन्दा डिप स्टेटको हित अनुकूल मोडिएको छ। जस्तो नेपालमा यो अहिलेको घटना तपाईँको झन् यो कति बेला आयो भन्दा जति बेला नेपालमा चिनिया राष्ट्रपति सी जिनपिङको सन् 2019मा भ्रमण भयो, त्यति बेला नेकपाको सरकार थियो र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा भ्रमण भयो। त्यो भ्रमण भइसकेपछि डिप स्टेटले यहाँ के प्रारम्भ गर्यो भन्दा जेनजी मुभमेन्टको प्रारम्भ गर्यो र त्यो 2025मा होइन, अब यो ओलीको पटमूर्खताका कारण होइन त्यो उनीहरू त्यसमा चाहिँ सक्सेस भए है।
यसैले यो अहिलेका जति पनि गतिविधिहरू भइरहेका छन् त्यो डिप स्टेटको यही रणनीति अन्तर्गत भएका छन्। र अब यो आधार निर्माण भनेको 36 वर्षको यो दलीय कुशासनले निर्माण गरेको नेपालमा। त्यसकारण यसको जिम्मेवार त्यो 46 सालमा भारत 18 महिना नाकाबन्दी लगाएर बहुदलीय व्यवस्था ल्याउने पनि यसको जिम्मेवार हुन् र यसको जिम्मेवार 62-63 को मुभमेन्ट गर्नेहरू पनि जिम्मेवार हुन् र यसको जिम्मेवार दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना पनि यसको जिम्मेवार हो, हैन। त्यसले जस्तो डिप स्टेटका केही उ छन्, उसको के हो भन्दा बजार हो सबभन्दा पहिला। जस्तो डिप स्टेटको के हो भन्दाखेरि यो एउटा अभिजात वर्ग छ, यसमा यहुदीहरू छन्, विशेष त इजरायली यहुदीहरू, हैन। जस्तो अमेरिकामा पनि यो डिप स्टेटभित्र इजरायली यहुदीहरू छन्। जस्तो इजरायली जियोनिस्टका समर्थकहरू छन् नि, ती सबै डिप स्टेट अन्तर्गत छन्। जस्तो नेपालका मिडियाहरू, हैन, यहाँ इजरायल र अमेरिकालाई प्रजातन्त्रको अब पिता देख्नेहरू, बेलायतलाई प्रजातन्त्रको पिता भन्नेहरू, यी सबै के हुन् भन्दा डिप स्टेट अन्तर्गतका हुन्। जस्तो डिप स्टेटको सबैभन्दा प्रभावशाली हतियार भनेको अर्थतन्त्रलाई प्रभावित गराउनु हो। ऋण जाल, डिप ट्र्याप, नीतिगत शर्तसहितको सहायता, निजीकरण र उदारीकरणको दबाव, स्थानीय उत्पादनको विनाश, नेपालमा कृषि निर्भरता घट्दै जानु, आयातमुखी अर्थतन्त्र, बैंक, विमान र दूरसञ्चारमा विदेशी प्रभाव, बजार मूल्य, अन्तर्राष्ट्रिय सङ्केतको निर्धारण, यी सबैले प्रश्न उठाउँछ भने नेपालको स्वतन्त्र अर्थतन्त्र हो कि अथवा नियन्त्रित उपभोक्ता बजार। जस्तो यहाँ डिप स्टेटले 2046 सालपछि विशेष गरी उदारवादी अर्थतन्त्रको नाममा जो यहाँ निजीकरण गरियो, राष्ट्रिय उद्योग धन्दाहरू ध्वंस गरियो, यो सबै डिप स्टेट मिसन अन्तर्गत गरियो र त्यसपछि यहाँका युवालाई खाडी पठाइयो, मलेसिया पठाइयो। जस्तो अहिले अरुण सुवेदीहरूले तर्क दिन्छन् नि, उनीहरूले के तर्क दिन्छन् भने नेपाल इजरायलको पक्षमा उभिनु पर्छ, किन भन्दा इजरायलले मा यति कामदार छन्, यति पैसा आउँछ भन्छन्, हैन। यो जस्तो यो खालको व्याख्या गर्छन्, यहाँका उद्योग धन्दा ध्वस्त गर्ने, हैन, अनि के भन्दा यहाँका युवालाई बाहिर पठाउने, अनि त्यो रेमिट्यान्सलाई यहाँ आर्थिक आधार देखाउने र त्यसलाई समर्थन गर्नुपर्छ भने यो के भन्दा डिप स्टेट पोलिसी अन्तर्गत हो। जस्तो जनआन्दोलन, सत्ता परिवर्तन, प्राकृतिक साधन स्रोत कब्जा विश्वका शक्तिशाली राष्ट्रहरूलाई सबैभन्दा बढी चाहिने कुरा हो। यस्तैमा जस्तो पानी, खनिज, वन, जैविक विविधता, जस्तो नेपाल जस्तो देशमा जस्तो यहाँको जलस्रोत, होइन, जस्तो तपाईँको के भन्दा हिमाली क्षेत्रको युरेनियम, होइन, जस्तो अब यहाँको तेल, होइन, जस्तो किन नेपाललाई 50 वर्ष पुग्ने तेल त अब अहिले त त्यो स्थगित भएको छ, चिनियाहरूले त्यो सर्वेक्षणै गरेका थिए, होइन। भनेदेखि अब जस्तो दुर्लभ खनिज पदार्थ, जैविक विविधता, यो सबै जो हिमाली भूरान्ति हिमाली भेगमा छ, यो सबैलाई उनीहरूले के हो भन्दाखेरि आफ्नो नियन्त्रणमा राख्ने हो, होइन। त्यस सँगसँगै उनीहरूको अर्को के हो भन्दाखेरि चर्च, जस्तो क्रिस्चियनिटी, होइन। उनीहरूले अहिलेको तपाईँको जुन अर्को के भन्छ, जस्तो शिक्षा, स्वास्थ्य, मानव अधिकार, होइन, महिला अधिकार, दलित अधिकार, यो जनजाति अधिकार आदि इत्यादिको नाममा चर्चकरण। जस्तो अहिले पूर्वमा तपाईँको हर मैले भने नि, यो गोपी हमालको नाम किन लिँदैन? राम्रो काम त उहाँले पनि गर्नुभएको छ, तर उहाँ चर्चसँग कनेक्सन हुनुहुन्न कि। जस्तो त्यो हर्क साम्पाङ त के भन्दा डिप स्टेटले चलाएको छ। जस्तो यहाँ बालन शाहको चर्चा किन हुन्छ, हर्क साम्पाङको चर्चा किन हुन्छ, तर गोपी हमालको चर्चा चाहिँ हुँदैन है। त्यो किन हुँदैन भन्दा डिप स्टेटले यसरी सञ्जाल गरेको छ। र एनजिओ कर्मी भनेका त्यही डिप स्टेटका कारिन्दा हुन्। भनेपछि एमाले कहाँ छ, काङ्ग्रेस कहाँ छ, होइन। अहिले उहाँहरूले विदेशी हस्तक्षेप देख्न थाल्नुभएछ, यो बडा चाहिँ खुसी लाग्यो। र अहिले चेन्ज गर्यो, होइन। अब डिप स्टेट कहाँ आयो भन्दा त्यही हिजो पार्टी मार्फत सञ्जाल विस्तार गर्यो ग्रासरुटसम्म। अब ऊ कहाँ आयो भन्दा त्यसलाई, होइन, डिप स्टेटले त्यसलाई आफ्नो नियन्त्रणमा, होइन, लिनका निमित्त त्यही पार्टीका युवा नेताहरू मार्फत डिप स्टेट आयो। जस्तो स्वर्णिम वाग्ले स्वतन्त्र पार्टीको कङ्ग्रेसबाटै गएको हो नि, धेरै कङ्ग्रेसकै छन्, त्यही डिप स्टेट अन्तर्गतकै हुन्, होइन। जस्तो अहिलेका तपाईँको चाहिँ नि यो विविध तपाईँको के भन्दा जातिवादी पार्टी छन्, त्यो सबै माओवादीबाट हो, त्यो डिप स्टेट नै हो होइन। र डिप स्टेटको अर्को के हो भन्दा फुटाउ र हत्या हो, त्यो ब्रिटिस नीति हो होइन। जस्तो जात जातलाई लडाउने, जातीय पहिचान, राजनीतिक हतियार, प्रत्यक्ष अप्रत्यक्ष व्यक्ति समूह, राजनीतिक दलहरूमा प्रभाव, भाषा, धर्म होइन, यसमा चाहिँ अन्तर्विरोध सिर्जना गर्ने, आगो लगाउने। जस्तो पुष्पलालको तपाईँले त्यो सङ्कलित रचना हेर्नु हो भने त्यो टोटल डिप स्टेटले लेखाएको छ होइन। अब यहाँ महान पुष्पलाल भनेर हिँडेका छन् होइन। बिपीका रचनाहरू हेर्ने हो भने त टोटल डिप स्टेट मिसनमा लेखिएका छन् है। यहाँ त के भन्छ, यहाँ त पटमूर्खहरू भन्ने पढ्दैनन् नि होइन। जस्तो अहिलेको उपेन्द्र यादव के हो, त्यो पुष्पलालको तपाईँको चाहिँ के भन्दा मिसन हो हेर्नु। र यो जति पनि जातीय साम्प्रदायिक नेपालमा छन् त्यो बीज चाहिँ नेपालमा प्रारम्भ रोप्ने चाहिँ पुष्पलाल, हेर्नु होला तपाईँहरूले राम्रो गरी, ठ्याक्कै डिप स्टेटको। त्यसैले हिजो नेपालमा कम्युनिस्ट ब्यानरमा उनीहरू डिप स्टेट आयो, कङ्ग्रेसको ब्यानरमा डिप स्टेट आयो, अहिले डिप स्टेट नयाँ पोलिसी अन्तर्गत आयो। अनि जस्तो पञ्चायतभित्र पनि उदारवाद के हो, डिप स्टेट हो नि। राप्रपाले बोकेको उदारवाद के हो, डिप स्टेट हो। प्रकाश चन्द्र लोहनीहरूले लिएको उदारवाद के हो, डिप स्टेट हो होइन। डिप स्टेट यसरी चाहिँ तपाईँको खेल्छ। जस्तो अहिले नेपालमा पहिचान, राष्ट्रवाद, सङ्घीयताको नाममा जो गतिविधि गरिएको छ त्यो सबै डिप स्टेट अन्तर्गत छ है। त्यसैले जस्तो अहिले यति बेला श्रीलङ्का, बङ्गलादेश, युक्रेन होइन, यति बेला के भन्छ डिप स्टेटको केन्द्रमा छन् होइन। जस्तो युक्रेनमा 2014मा, श्रीलङ्कामा 2022मा, बङ्गलादेश र हालै नेपालमा 2025मा, यी सबै के हुन् भन्दा डिप स्टेटले चलाएर अहिलेको यो जो कङ्ग्रेस विशेष महाधिवेशन भयो, यो विशेष महाधिवेशन पनि के हो भन्दाखेरि डिप स्टेटले गरायो। किनभने अब शेरबहादुरको औचित्य सकियो क्या, पुरानोको औचित्य सकियो र करिब करिब उनीहरूलाई मलाई लाग्छ यो कम्युनिस्ट सफायातर्फको दिशा पनि हो है। किनभने अब यिनीहरूको औचित्य डिप स्टेटको लागि रहेन, किन रहेन भने डिप स्टेट एन्टी चाइनिज हो, एन्टी रसियन हो, यो ध्रुवको विरोधी हो होइन। त्यसकारण डिप स्टेट जस्तो बिआरआई नेपालमा अगाडि बढिसकेपछि डिप स्टेट सबैभन्दा अतालिएको अवस्था हो। किनभने बिआरआई केसँग जोडिन्छ भन्दा अर्थतन्त्रसँग जोडिन्छ के। डिप स्टेटले पनि कहाँनिर केन्द्रित गर्छ भन्दा अर्थतन्त्रमा केन्द्रित गर्छ होइन। जस्तो बिआरआई पनि कहाँनिर छ भन्दा अर्थतन्त्रसँग जोडिएको छ। यसकारण डिप स्टेटले नेपालको सन्दर्भमा जो डिप स्टेट अहिले क्रियाशील रह्यो, डिप स्टेटले पुरानालाई छोडेर यो नयाँ पात्रहरू जो डिप स्टेटले लियो, कारण चाहिँ यो हो। जस्तो युक्रेनमा 2014मा उसले आन्दोलन गरायो, जसलाई सफ्ट कप भनिन्छ र युक्रेनमा सुरु भएको माइदान आन्दोलन भ्रष्टाचार विरुद्ध र युरोपमुखी आकांक्षाबाट जन्मिएको थियो र त्यो आन्दोलनबाट पश्चिमी कूटनीतिज्ञहरूको खुला सक्रियता जस्तो अहिले नेपालमा भइरहेको छ, मिडिया र एनजिओ मार्फत एकपक्षीय कथानक निर्माण जस्तो यहाँका मिडियाहरूले त्यही गरिरहेका छन्, सत्ता उत्तर संरचना यो जस्तो युक्रेनमा भएको थियो नेपालमा ठ्याक्कै त्यही गरिएको छ होइन। जस्तो श्रीलङ्कामा ऋण सङ्कटबाट उनीहरूले सत्ता पलट गरे, श्रीलङ्कामा जो विद्रोह गराए उनीहरूले राजापक्ष विरुद्ध, त्यो सतहमा आर्थिक सङ्कट र महँगी देखाइए पनि त्यसका पछाडि आइएमएफ केन्द्रित नीतिगत दबाव र वैकल्पिक आर्थिक मार्ग के भन्दा बन्द गरेर सङ्कटमा पार्नु थियो होइन। जब श्रीलङ्का बिआरआईसँग जोडियो एमसिसी उसले चाहिँ के भन्दा रोक्यो, त्यसपछि उनीहरूले यो मुभमेन्ट चाहिँ चलाए। जस्तो नेपालमा पनि के भन्दा बिआरआई अगाडि बढिसकेपछि यो नयाँ मोडलबाट के भन्दा डिप स्टेट आयो होइन। जस्तो श्रीलङ्कामा लामो समयदेखि जस्तो वैदेशिक ऋणमा आधारित विकास मोडल अपनायो, नेपालमा पनि ठ्याक्कै त्यही गराए। जस्तो यो अरुण सुवेदीजीहरू व्याख्या गर्नुहुन्छ नि के भन्दा राज्यले उद्योग चलाउने हो भन्ने, ठ्याक्कै त्यही हो क्या। कङ्ग्रेसले 48 सालमा भित्राएको उदारवाद भनेको ठ्याक्कै त्यही हो होइन। जस्तो ठुला पूर्वाधार परियोजना, बन्दरगाह, विमानस्थल, सडक, यो सबै के भन्दा श्रीलङ्कामा डलर ऋणमा बनाइयो र त्यो समस्या ऋणमा मात्र थिएन, त्यो उत्पादनशील क्षेत्र, कृषि उद्योग सुदृढ नगर्नु र निर्यातभन्दा आयात निर्भर अर्थतन्त्र, पर्यटन र रेमिट्यान्स जस्ता आर्थिक स्रोतमा भरोसा गर, जस्तो नेपालमा पनि ठ्याक्कै त्यही हो होइन। किन उत्पादनशील उद्योगहरू सबै ध्वस्त गरे, कृषि पनि ध्वस्त गरे 46 सालपछि होइन, प्लटिङ गरेर।
होइन। अनि उदारवादलाई यहाँ भित्र आए र यहाँको चाहिँ तपाईँको चाहिँ के भन्दा एउटा वर्गलाई खाडी, एउटा वर्गलाई तपाईँको चाहिँ के भन्दा युरोप अमेरिका, होइन, यो सबै के भन्दा रेमिटेन्समा उनीहरूले चाहिँ केन्द्रित गराए, यहाँको आत्मनिर्भर अर्थतन्त्रलाई ध्वस्त गरे है। यहाँका अहिलेका तपाईँको रामशरण महत, होइन, यो खालका जो अर्थशास्त्री भन्नेहरू हुन् नि, ठ्याक्कै यही हुन्, होइन। जस्तो अहिले अरुण सुवेदीजीहरूले व्याख्या गर्नुहुन्छ नि, यो ठ्याक्कै डिप स्टेटको पोलिसी व्याख्या गर्नुहुन्छ कि उहाँहरूले, ठ्याक्कै यही हो नेपाल है। जस्तो श्रीलङ्कामा 19 देखि 21 को अवधिमा सरकार आइएमएफ केन्द्रित सल्लाह अनुसार विकास खर्च, सडक, सिँचाइ, ऊर्जा, कृषि सहयोग, ग्रामीण रोजगारी कार्यक्रम, सार्वजनिक निर्माण यी खर्चहरू उल्लेख्य रूपमा घटाइए, किनकि तत्काल राज्य कोषमा घाटा कम गर्ने दबाब थियो। सामाजिक खर्च, खाद्य अनुदान, मल्सा सब्सिडी यो सबै हटाउँदाखेरि भन्दा कृषि उत्पादन ध्वस्त भयो। जस्तो नेपालमा पनि के भन्दा निजीकरणका नाममा नाफामा चलेका 37वटा राष्ट्रिय उद्योग र 450 मझौला उद्योगहरू ध्वस्त गराइयो, होइन। त्यस्तै माओवादी हिंसा मार्फत 1100 मझौला उद्योगहरू ध्वस्त गराइयो। अब किनभने चन्दा माग्छ, दिन सक्दैन, यो स्थिति ल्याइयो, होइन। र के गरियो भन्दा परनिर्भर बनाइयो, होइन। यसरी जस्तो नेपाललाई पनि उनीहरूले के भन्दा त्यो डिप स्टेट पोलिसी अन्तर्गत धकेले र आजको परिस्थिति त्यसले निर्माण गरेको। अब अहिले बल्ल वैदेशिक हस्तक्षेप देख्न थाल्नुभएछ उहाँहरूले, होइन, त्यो चाहिँ खुसी नै लाग्यो। जस्तो नेपालमा 46 साल 62 63 का आन्दोलन र अहिलेको जेनजी आन्दोलन, होइन, यो असन्तोषको र सत्ता परिवर्तनको श्रृङ्खला मात्र होइन, यसको पछाडि के छ भन्दा दूतावास केन्द्रित राजनीतिक दौडधुप, सरकार गठन पछि र अघिको अन्तर्राष्ट्रिय चासो, राष्ट्रिय निर्माण प्रक्रियामा बाह्य प्रभावको छाया, होइन। जस्तो तपाईँको नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने जस्तो मातृकाले गरेको कोशी, बिपीले गरेको गण्डक, होइन, 1996मा आउँदाखेरि तपाईँको चाहिँ के भन्दा शेरबहादुर केपी ओली र माधव नेपालहरूले गरेको महाकाली, होइन। जस्तो यो जलविद्युत उत्पादन, सिँचाइ, बाढी नियन्त्रण जस्ता विषयमा जुन यी सम्झौताहरूका प्रावधानहरूको व्याख्या र कार्यान्वयन जो आजसम्म पनि विवादित छ, जस्तो पञ्चेश्वर बहुउद्देशीय आयोजना, पानी बाँडफाँड, लागतको समानता, होइन, राष्ट्रिय हित र सार्वभौमिकतासँग गाँसिएका प्रश्नहरू जो अहिले पनि मौजुदा छन्, जस्तो पछिल्लो एमसिसी, होइन, त्यसपछि जस्तो एसपिपी आयो, त्यो सँगसँगै तपाईँको चाहिँ लिली प्याडहरू आयो, होइन। यी सबै के हुन् भन्दा यो डिप स्टेट अन्तर्गत, होइन, डिप स्टेट अन्तर्गतका यो यहाँको तपाईँको के भन्दा राजनीति, अर्थतन्त्र सबैलाई नियन्त्रण लिने पोलिसी अन्तर्गत आएका हुन्। त्यस कारण अहिलेसम्म चाहिँ के भन्दा गण्डक कोशी सबै विवादित छ नि, महाकाली त कार्यान्वयन नै भएको छैन। त्यसले जस्तो यसको जग बसालेको भनेको 46 र 62 63 को आन्दोलनले, विशेष त यो 36 वर्षले को यो कुरूप, होइन, यो 46 र 62 63 को मुभमेन्टमा लाग्नेहरू पनि डिप स्टेटकै हुन्, होइन। अब 62 63मा गगन थापाहरू देखिए, जस्तो 46मा तपाईँको को देखियो भन्दा 46को आन्दोलनमा देखिनेहरू जस्तो राजेन्द्र सापकोटाहरू विद्यार्थी आन्दोलनमा, उपेन्द्र यादवहरू, शङ्कर पोखरेलहरू, होइन, बालकृष्ण खाँडहरू, चन्द्र भण्डारीहरू, यी सबै डिप स्टेटका हुन्। जो अहिले किनारा जस्तो यी शेरबहादुर देउवाहरू, होइन, गणेशमान तपाईँको झन् के भन्दा यी कृष्णप्रसाद भट्टराईहरू, यी के हुन् 46 सालको आन्दोलनमा लाग्नेहरू, यी डिप स्टेट पोलिसी अन्तर्गत नै लागेका हुन्। र जस्तो 46 62 63 को आन्दोलनले के भन्दा व्यवस्था परिवर्तन गर्यो, तर आर्थिक र नीतिगत स्वाधीनता परनिर्भरतातर्फ धकेल्यो, उदारवाद ल्यायो, नेपालका उद्योग धन्दा ध्वस्त गर्यो, होइन, यहाँकालाई रेमिटेन्समा चाहिँ के भन्दा बाहिर पठायो, अनि रेमिटेन्समा देश चलाउन थाल्यो, अनि एनजिओ आइएनजिओहरूलाई भित्री आयो, है। यो हो डिप स्टेट। अनि तपाईँको 46को आन्दोलन ठिक, 62 63को ठिक, अनि 82को चाहिँ विदेशीले गर्यो, त्यसको जगमा भएको यो, है। त्यसपछिका जस्तो सत्ता परिवर्तनहरूमा जुन किसिमका गतिविधिहरू भए त्यसमा त्यो सबैमा के छ भन्दा डिप स्टेट क्रियाशील छ। र अहिलेको नेपालको जो परनिर्भरता छ, ऋणमाथि बढ्दो निर्भरता छ, त्यो डिप स्टेटकै पोलिसी अन्तर्गत छ। जस्तो सन् 1990 को जुलाईमा करिब 1.9 अरब अमेरिकी डलर रहेको सार्वजनिक ऋण सन् 2021मा 14.5 अरब डलर पुगेको छ र 25को मध्यसम्म 2.73 ट्रिलियन रुपियाँ झन्डै 20.4 अरब अमेरिकी डलरको उच्चतम बिन्दुमा पुगेको छ, हैन। र जो यहाँ विकास भन्छन्, यहाँ परिवर्तन भन्छन् नि, हैन, पञ्चायत कालमा 1.9 भएको ऋण, हैन, 1.9 भएको ऋण अहिले कति छ भन्दा 14.5 अरब छ। ओलीको विकास, शेरबहादुरको विकास यही होइन भनिसकेपछि नेपाल कहाँ छ त? 36 वर्षमा नेपाललाई उनीहरूले कहाँ पुर्याएका छन्, होइन? अनि यसलाई चाहिँ के भन्दा परिवर्तन भनेको छ, हेर्नुहोस् है। जस्तो युक्रेन, श्रीलङ्का, बङ्गलादेश, नेपालमा उनीहरूले अहिले एउटै ढाँचा प्रयोग गरेका छन्। त्यो असन्तुष्टलाई उनीहरूले चाहिँ एक ठाउँमा ल्याउने र अब त्यो असन्तुष्टि मार्फत आफ्नो तपाईँको के भन्दा मिसन अगाडि लैजाने। जस्तो उनीहरूको अर्को के छ भने उनले कन्ट्रोल पपुलिजम, होइन, आफ्नो कन्ट्रोलको तपाईँको जुन लोकप्रियता, जस्तो अहिले गगन थापा, रवि लामिछाने यो प्रकारका मान्छेहरू कसरी आए भन्दा त्यो लोकप्रियतावादमा आए, त्यो सिद्धान्त विचारको कुरामा होइन, लोकप्रियतावादका आधारमा। जस्तो बालेन शाह, हर्क साम्पाङ के को आधारमा ल्याएको छ भन्दा लोकप्रियतावादको आधारमा ल्याए। जस्तो अहिले तपाईँको चाहिँ के भन्दा चाहिँ कुलमान घिसिङहरू, होइन, जस्तो पहिला यसलाई चाहिँ के भन्दाखेरि क्यापिटलाइज गर्ने, होइन, र यस्ता पात्रहरूलाई तयार पार्न विभिन्न माध्यमबाट जस्तो अवसर दिन्छ, जस्तो उनीहरूले अवसर दिँदाखेरि जस्तो छात्रवृत्ति र फेलोसिप, बौद्धिक लगानीबाट दीर्घकालीन प्रभाव पार्ने, प्रतिष्ठित विश्वविद्यालय, थिङ्क ट्याङ्क, लिडरसिप प्रोग्राम, नीति अर्थशास्त्र, सुरक्षा अध्ययनमा प्रशिक्षण, विचारधारात्मक रूपमा नजिक ल्याउने उनीहरूले गर्छन्। जस्तो अमेरिकन युथ काउन्सिलले यही गरिरहेको छ, होइन। जस्तो अन्तर्राष्ट्रिय नेटवर्किङ अवसर सम्बन्ध कायम गर्ने, होइन, जस्तो उदयमान नेता भनेर चिनाउने, जस्तो अहिले बालेन शाह, गगन थापाहरूलाई त्यसै गरी ल्याइयो नि, हर्क साम्पाङहरूलाई त्यसै गरी ल्याइएको छ, कुलमान घिसिङहरूलाई त्यसै गरी ल्याएको। जस्तो मिडिया होइन इमेज निर्माण छवि बनाउनका निमित्त त्यही किसिमका पुरस्कारहरू दिने, जस्तो यहाँ म्यागासेसे पुरस्कार, होइन, सिएनएन पुरस्कार आदि इत्यादि भनेर दिन्छ। जस्तो थिङ्क ट्याङ्क पोलिसी निर्माणमा त्यसै गरी गराउने, जस्तो त्रिभुवन विश्वविद्यालय सब लगभग यही डिप स्टेटको तपाईँको के भन्दाखेरि पकडमा छ, होइन। उनीहरूले के भन्दा यसरी उनीहरूले चाहिँ निर्माण गरेका छन्। जस्तो त्यसैले जो अहिलेको यो नेतृत्व छ, जो अहिले देखिएको छ, होइन, यो के छ भन्दाखेरि त्यही डिप स्टेटको तपाईँको चाहिँ मोडालिटीबाट आएको। जस्तो रवि लामिछाने उनी मिडियाको माध्यमबाट, होइन, उनी न्यायको आवाज, पीडितको सहारा, सिस्टम विरुद्धको प्रतीकका रूपमा स्थापित भए, होइन। त्यसपछि उनी एन्टी इस्टाब्लिसमेन्ट भाषासँग मेल खाने गरी उनी पश्चिमी कथ्य र भ्रष्टाचार विरोधी आन्दोलनले उनले राजनीतिक ब्रान्ड बनाए र उनी त्यो पपुलिजमको आधारमा आए। जस्तो बालेन शाह जस्तो उनी एउटा तपाईँको के भन्दा पप गायक थिए, होइन, उनलाई पनि के भन्दा त्यही किसिमले, होइन, उनलाई चाहिँ पेसाले उनी इन्जिनियर, होइन, उनको के भन्दा कुनै राजनीतिक पृष्ठभूमि थिएन, तर उनलाई के भन्दा त्यही किसिमले दीर्घकालीन रणनीति अनुसार उनीहरूले चाहिँ ल्याए। उनले पनि जस्तो भ्रष्टाचार, होइन, विरुद्धको कठोरता, अब तपाईँको के भन्दा जस्ता नारा चाहिँ उनले चाहिँ अगाडि ल्याएर त्यो पपुलिजमभित्र उनलाई ल्याइयो। जस्तो कुलमान घिसिङलाई पहिले एउटा चर्चित बनाइयो नि, तपाईँको चाहिँ उनलाई विद्युत प्राधिकरणको निर्देशक हुँदाबाटै उनलाई चाहिँ के भन्दा उनीहरूले चाहिँ नि एमसिए बोर्डमा राखेर, होइन, उनले चाहिँ ब्रान्ड गर्दै आए। जस्तो सन्दुक रोहित उनलाई चाहिँ के भन्दा एउटा डक्टर, आँखाको डक्टर, उनलाई चाहिँ त्यो किसिमले उनले क्यापिटलाइज यिनलाई चाहिँ के भन्दा प्रचार प्रसार। जस्तो महावीर पुन, होइन, जस्तो महावीर पुनलाई म्यागासेसे पुरस्कार दिएर 1953 देखि 1957मा जो फिलिपिन्समा राष्ट्रपति भएर सिआइएको काम गरेका थिए म्यागासेसेले, उनको नाममा स्थापना भएको म्यागासेसे पुरस्कार, होइन, जो सन् 1957मा रकफेलर ब्रदर्स फन्ड बिआरएफ ट्रस्टले जो रोमोगन म्यागासेसे सम्मान स्थापित गरेको, त्यो फिलिपिन्सका विद्रोही कम्युनिस्ट आन्दोलन जति बेला उत्कर्ष थियो त्यो हक आन्दोलन मूलत भूमिकाविहीन किसान र ग्रामीण मजदुरले सुरु गरेका थिए र त्यसलाई कम्युनिस्ट विचारधारासँग जोडेका थिए र त्यसलाई दबाउन भूमिका निभाएका होइन, त्यो म्यागासेसेको नामबाट स्थापित भएको म्यागासेसे पुरस्कार जस्तो महावीर पुनलाई दिएको थियो र उनलाई ग्रामीण क्षेत्रमा इन्टरनेट प्रविधि विस्तार, शिक्षा, स्वास्थ्य पहुँच, समुदाय नवप्रवर्तकका लागि काम गरेको भनेर दियो र माओवादी हिंसाकालमा माओवादीलाई स्याटेलाइट फोन उपलब्ध गराउने यिनै महावीर पुन थिए, होइन। र उनलाई अहिले जस्तो ल्याइयो, होइन। र अब उनीहरू कहाँ आए भन्दा अब उनीहरू तपाईँको चाहिँ नि ठिक पार्टी कब्जा गर्न आए। पछिल्लो जस्तो यो डिप स्टेट तपाईँको चाहिँ पोलिसी हेर्नुहुन्छ भने बिपी र पुष्पलालको पनि ठ्याक्कै तपाईँले चाहिँ के भन्दा डकुमेन्टहरू हेर्नु भने टोटल के भन्दा डिप स्टेटसँग आबद्ध छ। अब उनीहरू कहाँ आए भन्दा पुराना पार्टीहरू पनि डिप स्टेटले कब्जा, जस्तो अब कङ्ग्रेस डिप स्टेटको कब्जामा गइसक्यो र अब जस्तो एमाले भित्र उनीहरूले कसलाई स्थापित गरेका छन् भन्दा अमेरिकन युथ काउन्सिलका ठ्याक्क महेश बस्नेतलाई, जस्तो महेश बस्नेत जस्ता ठ्याक्क अर्को गगन थापाको रूपमा त्यहाँ चाहिँ स्थापित गरिएका छन्। र अब उनीहरू कहाँनिर आए भन्दा डिप स्टेट यहाँनिर आयो क्या। अब पुराना पार्टीहरू पनि आफ्नो नियन्त्रणमा र कब्जामा लिनका निमित्त डिप स्टेट यहाँनिर आएको छ। यता धर्मतिर पनि डिप स्टेट त्यही किसिमले क्रियाशील रहेको छ। जस्तो आरएसएसका मान्छेहरू हामीसँग किन बढी आक्रामक हुन्छ, हामीले त्यो डिप स्टेटमाथि एट्याक गरेका छौँ क्या। जस्तो यहाँको आरपी सिंहहरू तपाईँको चाहिँ यो खालका मान्छेहरू किन, जस्तो केबी रोकाएहरू किन त्यहाँ, केबी रोकाए किन अहिले हिन्दू अधिराज्य भनेर हिँडेको छ, त्यो डिप स्टेटको कब्जामा लैजानलाई। जस्तो आरपी सिंहहरू किन हिँडेका छन्, त्यो डिप स्टेटको कब्जामा लैजानका लागि, होइन। जस्तो राजेन्द्र लिङ्गदेनहरूले तपाईँको चाहिँ बिना लामालाई अगाडि राखेको, जस्तो रविन्द्र मिश्रहरू किन आएका छन् धर्मको ब्यानरमा, त्यो डिप स्टेटको कब्जामा लैजानका निमित्त। यो बुझ्नुहोस् है, जस्तो रविन्द्र मिश्र, ज्ञानेन्द्र शाही, बिना लामा, केबी रोकाए, रामप्रताप सिंह, जो यो राजावादी ब्यानरमा देखिने एउटा छ नि, यो पनि यो डिप स्टेट पोलिसी अन्तर्गत नै छ, होइन, यो डिप स्टेट पोलिसी अन्तर्गत छ। त्यसले अहिलेको मूल लडाइँ भनेको यो। त्यसकारण सेनाले यदि समयमै हेक्का राखेर होइन यो करेक्सन गरेन भने मुलुक तपाईँको के भन्दा तिब्बतमा रहेको 2.5 लाख सेना त्यो बेत्रावती सन्धि पर्खनु पर्दैन, त्यही जीएसआई मार्फत आउँछ। त्यसले यो डिप स्टेट पोलिसीले नेपाललाई यो कहीँ पनि पुर्याउँदैन। यो कुरा हेक्का राख्न जरुरी छ। धन्यवाद।